नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गाउँले टेलिभिजन। म हुँ तपाईँहरूको प्रस्तोता वीरे बस्नेत। आजका मुख्य समाचार। चुनाव नजिकैसँगै गाउँमा कुखुराको मूल्य आकस्मिक बढेको रूपमा बढेको छ। 5 वर्षदेखि हराएको नेता आज बिहानै गाउँमा देखा परेका छन्। विकासको नामक व्यक्ति अझै सम्पर्कविहीन भएका छन्। अब मुख्य समाचार। चुनाव घोषणा भएसँगै गाउँमा गाउँमा असामान्य गतिविधि देखिएको छ। हाम्रो संवाददाताको अनुसार हिजोसम्म सन्चो छैन भन्ने नेताजी आज बिहानै 6 बजेबाट हात जोड्दै घर घरमा पुग्न थालेका छन्। अब हामी जाँदैछौँ विशेष रिपोर्टमा। यसैबीच गाउँमा मासु आपूर्ति उल्लेखनीय रूपमा बढेको छ। चुनाव आउँदाखेरि मासु भात जहिले पनि उल्लेखनीय हुन्छ। आर्थिक विज्ञहरूको अनुसार चुनावी मौसमलाई अब मासु भन्दै ल चुनावी मौसम अब मासु मौसम घोषणा गर्ने तयारी भइरहेको छ। आर्थिक विज्ञहरूको अनुसार अब चुनावी मौसम अब मासु मौसम घोषणा गर्ने तयारी भइरहेको छ। कुखुरा सङ्घले विज्ञप्ति निकाल्दै भनेका छन्, हामी पनि 5 वर्ष कुर्छौँ, चुनाव आयो भने मात्र माग बढ्छ भनेर कुखुरा सङ्घको विज्ञप्तिले भनेका छन् अरे।
सर क्या बात है सर, क्या बात।
ब्रेकिङ न्युज, अहिले भर्खरै प्राप्त समाचार अनुसार नेताजीले पुनः बाचा गर्नुभएको छ। बाटो बनाइनेछ, रोजगारी दिइनेछ, फ्री वाइफाई आउनेछ। तर स्थानीय युवाले प्रतिक्रिया दिएका छन्, वाइफाई त आउँछ तर पासवर्ड चुनावपछि मात्रै थाहा हुन्छ। गाउँको एकजना बाजेले भन्नुभएको छ अरे, भाइ म त छक्क परेँ, हिजोसम्म चिनेकै थिएन, आज त काका सन्चै हुनुहुन्छ भन्दै अँगालो हाल्न आइरहेका नेताजी अरे।
एकजना काकाले भन्दै थिए, हिजोसम्म चिन्दै नचिन्ने नेताले आज त बिहानै आएर काका भन्दै अँगालो हाल्दै भोट माग्दै थियो अरे।
गाउँको एकजना बडाले भन्दै थिए अरे, होइन हिजोसम्म मैले नेतालाई चिनेकै थिइनँ, आज त बिहानै काका भन्दै अँगालो हाल्न आइरहेको थिएँ अरे। दर्शक वृन्द, गाउँ गाउँमा चुनाव आइसकेको छ र गाउँमा अहिले आपतकालीन मासुको घोषणा भएको छ। अब अन्तिम समाचार। मतदानको दिन नजिकै गर्दा गाउँवासीले भनेका छन्, यसपटक हामी मासु भात खाएर मात्र होइन, सोचेर पनि भोट हाल्ने छौँ। समाचार यति नै आजको लागि। विशेष चुनावी समाचार अर्को चुनावसम्मका लागि नमस्कार। कुरो चाहिँ कडा आयो। बालेन शाह मनपर्छ कि पर्दैन? पर्दैन। रवि लामिछाने मनपर्छ कि पर्दैन? पर्दैन। भोट चाहिँ केमा भन्दाखेरि घन्टीमा। कडा बाजे।
सोने आदिहरू खाएर गएको छ।
कसैतिर खान्छ?
20 रुपियाँ दिएर
त्यसको त त्यही हो, 20 रुपियाँ खान्छ, 2 गिलास खाएर जान्छ। यो त्यसरी पैसा त्यहाँ रक्सी नदिने।